गएको साउन यता तुइन विस्थापन कार्यले निकै तीव्रता पाएको छ। पछिल्लो 1.5 महिनामा मात्र 16वटा तुइन विस्थापित भएका छन्। गएको साउन 2 गतेसम्म 90वटा तुइन मात्र विस्थापित भएका थिए। अहिले त्यो संख्या बढेर 106 पुगेको छ। यसबाट करिब 21,000 जनता लाभान्वित भएका छन्। जनतासँग प्रधानमन्त्रीको पहिलो भागमा तुइन सम्बन्धी विशेष सामग्री प्रस्तुत गरिएको थियो। त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 सालभित्र लगभग सबै तुइन विस्थापित हुने बताउनु भएको थियो। अब देशमा विस्थापित गर्नुपर्ने तुइनको संख्या जम्मा 25वटा मात्र छ। भारतसँग जोडिएका 5वटा तुइन विस्थापनका लागि पनि दुई देशबीच सहमति भइसकेको र यसको निर्माण कार्य पनि समयमा सकिने जनाइएको छ। तुइन विस्थापित गरिएका सबै ठाउँमा झोलुङ्गे पुल निर्माण गरिएको छ।
106वटा त झोलुङ्गे पुलै हो यो है। र अब बाँकी हाम्रो अन्डर कन्स्ट्रक्सन जो छन् तिनीहरू पनि हाम्रो झोलुङ्गे पुलै बन्ने हुन् 131वटा हो। त्यो बाहेक विभिन्न ठाउँमा चाहिँ कतै पक्की पुलहरू पनि बने, कतै पक्की पुलहरू चाहिँ अब बन्ने कार्यक्रममा छन्। तर किन हाम्रो त्यसले यसमा चाहिँ हाम्रो जुन ठाउँमा पक्की पुलहरूको काम अगाडि बढेर आइसकेको छ त्यो मात्रै हामीले छाड्या हो।